आज आयोजित भरतपुर महानगरपालिका वडा नम्बर 8 मा आयोजित यो बोरिङको उद्घाटन र यो धान दिवसको पनि रोपाइँ समारोह, यो दुईटै समारोहको यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै वडा भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित भरतपुर महानगरपालिकाका आदरणीय उपप्रमुखज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, महानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 10 का अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, वडा नम्बर 14, वडा नम्बर 6 का वडा अध्यक्षज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, भरतपुर महानगरपालिकाका सम्पूर्ण अब महाशाखा प्रमुखज्यू, सम्पूर्ण कर्मचारी साथीहरू र यो समारोहमा अतिथिको रूपमा उपस्थित हुनुभएका विभिन्न सामाजिक सङ्घ संस्था, अब धेरैको नाम लिन फेरि बसेको छुट्ला, सम्पूर्णलाई एकमुष्ट सङ्घ संस्थाका आदरणीय अग्रज व्यक्तित्वहरू, सम्पूर्ण अतिथि महानुभावहरू र यो समारोहमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैमा सर्वप्रथम म सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै यहाँ भाषण कुरा भन्दा पनि हामी अब यो महत्त्वपूर्ण कार्यक्रममा सरिक भइराखेका छौँ। सर्वप्रथम त म यो राष्ट्रिय धान दिवस आज 18औं धान दिवसको सन्दर्भमा सम्पूर्ण किसान, कृषि प्रेमी, सम्पूर्ण किसान आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू सबैलाई महानगरपालिकाको तर्फबाट सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मानो रोपेर मुरी फलाउने एउटा दिनको रूपमा आजको यो दिन सम्पूर्ण किसानहरूका लागि असाध्यै महत्त्वपूर्ण दिन, हामी भरतपुर महानगरपालिकाको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण दिनको रूपमा हामीले यसलाई लिएका छौँ। आज हामी बोरिङको उद्घाटन गर्दैछौँ, रोपाइँ पनि गर्दैछौँ र यही एउटा चाहिँ शुभ भावका साथ यो समारोहमा हामी सरिक भइराखेका छौँ। सबैलाई फेरि पनि बधाई दिन चाहन्छु र महानगरपालिकाको तर्फबाट हामीले अहिले कृषिमा अलिकति जोड दिन खोजेका छौँ। यहाँले पनि जानकारी पाइराख्नु भएकै छ, कृषिमा थुप्रै कार्यक्रमहरू, सिँचाइको समस्याहरू छ, अभाव छ, सुक्खाग्रस्त क्षेत्र खास गरेर पश्चिम चितवनमा असाध्यै एउटा सिँचाइको अभावका कारणले गर्दाखेरि हामीले उत्पादनमा जति वृद्धि गर्न पर्ने हो गर्न सकिराखेका थिएनौँ र छैनौँ पनि। र अहिले महानगरपालिकाले पनि सिँचाइलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। बोरिङका कार्यक्रमहरू यही वडामा पनि थुप्रै बोरिङका कार्यक्रमहरू, डिप बोरिङ, स्यालो ट्युबवेल लगायतका सिँचाइका कार्यक्रमहरू, साना सिँचाइ कार्यक्रम अन्तर्गत अरू त्यो सँगसँगै अब यो अलिकता उन्नत जातको बिउहरू, बिउ बिजन उन्नत जातका बिउहरूमा अनुदान महानगरपालिकाको तर्फबाट अनुदानको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। अब अहिलेको कार्यक्रममा पनि कृषिमा महानगरपालिकाले बिउ सँगसँगै मलको पनि अनुदानको कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर हामीले सोचिराखेका छौँ। यो मात्रै होइन, कृषिमा उत्पादन बढाउनका लागि, लागत कम गर्ने र उत्पादन बढाउनका लागि, किनकि भरतपुर महानगरपालिका भनेको एउटा कृषिको पनि असाध्यै सम्भावना, एउटा प्रचुर सम्भावना बोकेको यो ठाउँ हुनुको नाताले देशको एउटा केन्द्र भागमा छ र सम्भावनै सम्भावनाले भरिपूर्ण छ। सबै खालको कृषिमा एउटा मात्रै होइन, सबै क्षेत्र, पोल्ट्रीको त यसै पनि राजधानी छ, अन्नबालीको त्यत्तिकै छ, धान उत्पादन राम्रो हुन्छ। धान उत्पादन पनि देशमा झापापछि सायद चितवन पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब यो धान उत्पादन अन्नबालीमा पनि राम्रो छ, कृषिमा यो तरकारी खेतीमा राम्रो छ, अरू अब पोल्ट्रीको चाहिँ हबको रूपमा छ, अरू थुप्रै कृषिको क्षेत्रमा अब कार्यक्रमहरू यहाँ सम्भावना पनि भएको कारणले गर्दाखेरि महानगरपालिकाले अलिकता सबै क्षेत्रलाई जोड दिएर कृषि भनेर एउटा क्षेत्र मात्र होइन कि समग्र क्षेत्रलाई केही न केही त्यस्ता खालका अलिकति उत्साह जगाउनका लागि आम किसानहरू अहिले निराश भइराखेको अवस्था जो छ, राज्यले जसरी अनुदानका कार्यक्रमहरू अरू थुप्रै अब भन्दाखेरि त कृषिमा एउटा व्यवसायीकरण गर्ने, यसलाई आधुनिकीकरण गर्ने, एउटा चाहिँ औजारीकरण गर्ने भनेर त भन्ने बसेर त्यो हुन्छ, यसलाई आधुनिक व्यवसायीकरण गर्ने भन्ने कुराहरू, तर व्यवहारमा कुराले हुन्छ, नीतिगत हिसाबले हुन्छ, तर व्यवहारिक हिसाबले कार्यान्वयनको दिशामा अगाडि बढ्न नसकिराखेको अवस्था यो एकदमै आम किसानहरूका लागि पनि एउटा दुःखदायी अवस्था छ। र पनि हामीले महानगरपालिका तर्फबाट हामीले जमर्को गरेका छौँ र कृषिमा राम्रै बजेटहरू पनि विनियोजन गरेका छौँ। कृषिका कार्यक्रमहरू, यान्त्रिकरण कार्यक्रमहरू पनि यहाँले देखिराख्नु भएको छ। दिनदिनै हामीले अहिले पछिल्लो अहिलेको यो महिना त किसान, आम किसानहरूका लागि पनि एउटा कृषि यो असार महिना कृषि मैत्री अथवा कृषि महिना जस्तो बनेको बन्छ भनेदेखि हामी भरतपुर महानगरपालिकाको तर्फबाट पनि मैले हाम्रो कृषिको महाशाखा प्रमुखज्यूलाई पनि भने।
थिएँ कि यो महिना महानगरपालिकाको तर्फबाट पनि कृषि मैत्री बनाऊ, किनकि आम किसानहरू पनि अहिले अब कृषिमा यो महिना पुरै अब चाहिँ कृषिमा अब व्यस्त हुँदाखेरि महानगरपालिकाको तर्फबाट पनि हाम्रो वार्षिक कार्यक्रमका जे जति अनुदान लगायतका कार्यक्रमहरू छन् ती सबै कार्यक्रमलाई अहिले नै समावेश गरौँ भनेको थियो। र हामीले भर्खरै धान रोप्ने मेसिन, हामीले ट्र्याक्टरहरूमा अनुदान, धान रोप्ने मेसिनमा अनुदान, बोरिङका उद्घाटनहरू यी लगायतका कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। बिउमा अनुदान लगायतका कार्यक्रमहरू, कृषि बिमा कार्यक्रमहरू महानगरपालिकाले, त्यो मात्रै होइन, भर्खरै हामीले अहिले नीति कार्यक्रममा पनि दुधमा हामीले चाहिँ अहिलेसम्म रु 1 रुपियाँ प्रति लिटर 1 रुपियाँ हामीले अनुदान अथवा सहयोग महानगरपालिकाको तर्फबाट प्रदान भइराखेकोमा अहिले 200% बढाएर रु 3 अब प्रति लिटर 3 रुपियाँका दरले अब दुग्ध उत्पादक किसानहरूलाई अनुदान सहयोगको कार्यक्रम अगाडि बढाएका छौँ। यो पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि महानगरपालिकाले देशैभरि सबभन्दा पहिला यहाँ दाइहरू हुनुहुन्छ, यहाँ जो जो जानुभएको थियो महानगरपालिकामा अलिकति यो दुग्ध उत्पादक किसानहरू त्यति उत्साह छैन, उहाँहरूलाई केही न केही राज्यको तर्फबाट अथवा स्थानीय सरकारको तर्फबाट केही केही अनुदान सहयोगहरू भइदियो भने थोरै भए पनि सुरुवात गर्नुहोस् भन्ने कुराहरू उहाँहरूबाट आग्रह भइसके पछाडि अब के सकिन्छ त भनेर त्योभन्दा अगाडि थिएन, कहीँ पनि थिएन, यहाँ पनि थिएन। अब सकिन्छ कि सकिँदैन, साधन स्रोत बजेटको अलिकति सीमितता, यसका बावजुद पनि गर्नुपर्छ भन्ने खालको भावना जाग्यो। जागिसके पछाडि सुरुवात गरौँ न त भनेर हामीले 25 पैसाबाट सुरु गरेको, 25 पैसाबाट सुरु गरेर विगत वर्ष हामीले 1 रुपियाँ बढायो, अहिले हामीले 2 रुपियाँ बढाएर 3 रुपियाँ हामीले दुग्ध उत्पादक किसानहरूलाई प्रति लिटर त्यसरी सहयोग अनुदान हामीले प्रदान गरेका छौँ। र महानगरपालिकाको तर्फबाट हामीले कृषिलाई अलिकति जोड दिन खोजिएकै छ। यसमा आधुनिकीकरण गर्ने भनेको छ। अब हामीसँग सीमित छ साधन स्रोत, पर्याप्त छैन, इच्छा शक्ति त धेरै छ, इच्छा शक्ति धेरै छ, गर्नुपर्छ भन्ने भावना पनि छ, तर अलिकति हाम्रो साधन स्रोतको सीमितताका कारणले गर्दाखेरि जति गर्न सक्नु पर्ने हो गर्न सकेको छैन र पनि हाम्रो प्रयास जारी छ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अहिले अब खास गरेर भन्नुपर्दाखेरि अब यो अन्नबालीमा नेपाल सिङ्गो राष्ट्र अलिकति एउटा सम्भावना हामीले यो चाहिँ आयात प्रतिस्थापन गर्नुपर्नेमा हामीले यसलाई गर्न सकिराखेका छैनौँ। हामीले निर्यात गर्न सक्ने हो, धानमा हामीले निर्यात गर्न सक्ने अवस्था छ। हामीले अलिकति यसलाई आधुनिकीकरण गर्न सकेको खण्डमा होइन, यसमा उत्पादकत्व बढाउन सकेको खण्डमा राज्यले लगानी गर्न सक्दाखेरि यसमा हामीले निर्यात गर्न सक्ने अवस्था प्रचुर सम्भावना छ। र पनि त्यो खालको अब अलिकति कार्यक्रमहरू नहुँदाखेरि हामीले त्यो क्षेत्र त्यो हिसाबले यसलाई अगाडि बढाउन नसक्दाखेरि त्यो हुन सकिराखेको छैन। विडम्बना भन्नुपर्छ। फेरि पनि आगामी दिनमा अब जसरी क्रमिक हिसाबले कृषिको क्षेत्रमा केही लगानीहरू राज्यको तर्फबाट पनि र अब आम किसानहरू पनि आकर्षित भएर अब सबै कुनै न कुनै हिसाबले अब विदेशमा एउटा वैदेशिक रोजगारीमा गएका र विदेश पलायन भएका हाम्रा दाजुभाइहरू पनि अब बिस्तारै हिजोको भन्दा आजभन्दा, हिजोभन्दा आज, आजभन्दा भोलि यसरी अब आकर्षित हुँदै गइराखेको स्थिति पनि छ। महानगरपालिकाले अब यो कृषिमा युवा एउटा कृषकहरूलाई अनुदानका कार्यक्रमहरू पनि महानगरपालिकाले एउटा चाहिँ ब्याज अनुदानका कार्यक्रमहरू पनि अगाडि बढाएको छ र अहिले पनि छ। त्यस कारणले गर्दाखेरि आकर्षित गर्नका लागि सरकारको तर्फबाट कोसिस हाम्रो छ र आकर्षित पनि भइराखेकै छ। अहिले अब योलाई एउटा पेसाको रूपमा, व्यवसायको रूपमा अगाडि राखेको अवस्था पनि छ। यो एकदमै राम्रो पक्ष हो, सुखद पक्ष हो। त्यस कारणले गर्दाखेरि महानगरपालिकाको तर्फबाट फेरि पनि आगामी दिनमा यस्ता खालका कार्यक्रमहरू कृषि मैत्री आम किसानहरू लक्षित कार्यक्रमहरूलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाउनेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब हामी यहाँ डिप बोरिङको उद्घाटन वडा नम्बर 8मा महानगरपालिकाको 27वटा बोरिङ अन्तर्गत 9वटा बोरिङ, 9 र 8 17वटा बोरिङ 8 नम्बर वडामा हामीले अब एक ठाउँबाट होला, सबै ठाउँबाट जान भ्याइँदैन होइन, एक ठाउँबाट हामीले चाहिँ यसलाई शुभारम्भ गर्नेछौँ। त्यसपछि अब र यो धान रोप्ने कार्यक्रममा पनि हामी सरिक हुनेछौँ। अब यहाँ लामो कुराकानीहरू भन्दा पनि अब तपाईँहरूको अब समग्र हितमा भरतपुर महानगरपालिका आम किसानहरूको पक्षमा जहिले पनि छ, रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि यो 18औं धान दिवसको सन्दर्भमा सम्पूर्ण किसान प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण कृषकहरूलाई सिंह भरतपुर महानगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।